दर्शकवृन्द नमस्कार। म आज यहाँहरूलाई यो 2081 सालको साढेसाती शनि दशा सम्बन्धीको छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। साढेसाती शनि दशा कुन कुन राशिलाई रहेको छ, कुन कुन राशिलाई साढेसाती शनि दशाले दुःख दिन सक्छ, कुन कुन राशिलाई राम्रो गर्न सक्छ, कस्तो कस्तो अवस्था भएको खण्डमा त्यो साढेसाती शनि दशा हानिकारक हुन्छ र कस्तो अवस्था भएको खण्डमा त्यही साढेसाती शनि दशा लाभकारी हुन्छ भन्ने सम्बन्धी सानो भिडियो तयार पारेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनु होला र सेयर गरेर आफन्तजनहरूसँग पनि पुर्याउनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यस्तै जानकारीमूलक र खोजमूलक भिडियोहरू यहाँहरू समक्ष मैले राखिरहनेछु। यहाँहरूले जानकारी पाइरहनुहुनेछ। विभिन्न समय विभिन्न कालखण्डमा विभिन्न तिथिमितिहरूका चाडपर्वहरूका जानकारीमूलक भिडियोहरू पनि म यहाँहरू समक्ष राखेको छु। यहाँहरूलाई श्राद्ध सम्बन्धी कुनै किसिमका शङ्काहरू भए भने हेर्न सक्नुहुन्छ, अगाडि गएर भिडियोहरूमा मैले राखेको छु र त्यस्तै धेरै जानकारीमूलक भिडियोहरू छन्। र यतिखेर यहाँहरू समक्षमा राख्न खोजेको 2081 साल आउँदै गरेको नयाँ वर्ष, प्रथमतः नयाँ वर्ष 2081 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। र विशेष गरेर यो 2081 सालमा साढेसाती शनि दशाको अवस्था कस्तो छ, कुन कुन राशिलाई यसले असर गर्छ, कुन कुन राशिलाई राम्रो गर्छ, यी कुराहरूको सम्बन्धमा चर्चा हुनेछ आजको। विशेष गरेर सुरु गरौँ साढेसाती शनि दशा। यो वर्ष शनि ग्रह कुम्भ राशिमा भ्रमण गर्नेछन्। यो वर्षभरि नै कुम्भ राशिमा भ्रमण गर्ने भएका हुनाले कुम्भ राशि भएका महानुभावहरूका लागि साढेसाती शनि दशा मध्य साढेसाती रह्यो यो वर्ष। त्यसै गरी मीन राशि हुने महानुभावहरूका लागि यो वर्ष सुरुवाती चरणको आद्य साढेसाती शनि दशा रह्यो भने मकर राशि हुने महानुभावहरूका लागि यो वर्ष अन्त्य अवस्थाको साढेसाती अर्थात् अन्त्य साढेसाती दशा रहनेछ। त्यसै गरी कर्कट र वृश्चिक राशि हुने महानुभावहरूका लागि अढैया साढेसाती शनि दशा रहनेछ। अब यो साढेसाती शनि दशाले मकर राशि, कुम्भ राशि, मीन राशि, कर्कट राशि र वृश्चिक राशि यी राशिहरूलाई कस्तो प्रभाव पार्छ त भन्ने सम्बन्धमा विशेष गरेर राशिलाई मात्र नभएर यी राशिमा पनि, यी राशि हुने महानुभावहरूका पनि जन्म कुण्डलीमा शनि दशा कुन अवस्थामा बसेका छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। यदि जन्म कुण्डलीमा शनि दशा, शनि ग्रह तपाईको जन्म कुण्डलीको तृतीय भावमा, त्यसै गरी छैटौं भावमा र एकादश भावमा यदि शनि बसेको छ भने, त्यसै गरी शनि 7 को अङ्कमा, 10 को अङ्कमा र 11 को अङ्कमा शनि बसेको छ भने यहाँहरूलाई यो साढेसाती शनि दशाले राम्रो फल दिन्छ, मान सम्मान दिलाउँछ, उच्च पद प्रतिष्ठा दिलाउँछ, शरीरमा आरोग्यता हुन्छ, घर परिवारमा मेलमिलापको वातावरण हुन्छ, रोकिएका कामहरू पनि बन्ने अवस्था रहन्छन्, वैदेशिक भ्रमणका योगहरू हुन्छन्, धेरै राम्रो फल प्राप्त गर्छ। यो कस्तो अवस्थामा त भन्दा मकर, कुम्भ, मीन राशि, कर्कट, वृश्चिक राशि हुने महानुभावहरूका जन्म कुण्डलीमा यदि शनि 7 को अङ्कमा छ, 10 को अङ्कमा छ, 11 को अङ्कमा छ र त्यसै गरी 3 नम्बर कोठा, 6 नम्बर कोठा र 11 नम्बर कोठामा छ भनेदेखि उहाँहरूका लागि यो साढेसाती शनि दशा फलदायी हुन्छ, शुभ फलदायी हुन्छ, राम्रो फल दिनेवाला हुन्छ। अब त्यो अवस्था नभएर यदि शनिश्चर 7 को अङ्कमा पनि छैन, 10 11 को अङ्कमा पनि छैन, तृतीय घर, छैटौं घर र 11औं घरमा पनि यदि छैन भनेदेखि यसदेखि अलावा अन्य घरमा बसेको छ, शत्रु ग्रहले युक्त छ, शत्रु ग्रहका घरमा छ, अनि गएर 1 को अङ्कमा बसेको छ शनिश्चर यदि भनेदेखि उहाँहरूका लागि यो साढेसाती शनि दशा अलिकता कष्टकर भएर आउनेछ, शान्ति गर्नुपर्ने हुन्छ। जस्तै यसले दिने दुःख भनेको अपव्यय, अनावश्यक रूपमा धन खर्च भइरहने अवस्था, अनेक प्रकारको दुःख कष्ट क्लेशहरू आउने, हैरानीहरू हुने, त्यसै गरी काम कार्यमा विलम्बता, कुनै पनि काम गरेर समयमा त्यसलाई सम्पन्न गर्न नसकिने अवस्था, त्यसै गरी स्वास्थ्यमा अनेक प्रकारको बाधा व्यवधानहरू आउन सक्छन्। अनि गएर आत्मीय जनहरूमा, आफन्त जनहरूमा झैँ झगडा, कलह, वैमनस्यता हुन सक्दछ। त्यसै गरी जोखिमपूर्ण यात्राहरू, जोखिमपूर्ण कामहरू हुन सक्दछन्। अनि मानसिक चिन्ता, अनेक प्रकारको मनमा चिन्ता चिन्तनहरू भइरहने अवस्था रहन सक्दछ भने मान सम्मानमा प्रतिघात पर्ने, मान सम्मानमा आघात आउने अवस्था, मनमा ठुलो चोट लाग्ने अवस्था, पीर पर्ने अवस्था, विश्वास गरेकै साथीहरूबाट, आत्मीय जनहरूबाट, मित्रजनहरूबाट धोका पाउनु पर्ने, धोका पाउने अवस्था, अनेक प्रकारको दुःख कष्ट क्लेशहरू हुन सक्ने अवस्था यो साढेसाति शनि दशाका समयमा हुनेछ भने मैले अघि निवेदन गरिसके, कुण्डलीमा, जन्म कुण्डलीमा शनि राम्रो अवस्थामा बसेको छ भने साढेसाति शनि दशा चल्दै गर्दा पनि राम्रो फल प्राप्त हुन्छ। यदि शनि नराम्रो अवस्थामा बसेको छ जन्म कुण्डलीमा भने त्यसले अत्यन्तै कष्टकर समय, जोखिमपूर्ण समय निम्त्याउनेछ। त्यसकारण यसको स्वस्ति शान्तिका लागि के गर्ने त, उपाय के त? जहाँ समस्या त्यहाँ उपाय त चाहियो। उपाय के त भन्दा सर्वप्रथम त सबैले गर्न सकिने सजिलो सहज उपाय भनेको पिपलको बोटमा जल चढाउने। पिपलको बोटमा जल चढाएर यो ग्रह साढेसाति शान्ति होस् भन्ने कामनाले पिपलको बोटमा जल चढाउने, शनिबारको व्रत गर्ने, शनिबारका दिनमा भोजनमा शुद्धता गर्ने अनि गएर कुनै विज्ञ ब्राह्मणद्वारा, गुरु पुरोहितद्वारा यो ग्रहको स्वस्ति शान्ति गराउने। यो गर्नाले वर्षभरि सुख प्राप्ति हुन्छ। विशेष गरेर शान्ति गर्नका लागि, साढेसाति दशा शान्तिका लागि भगवती को पाठ, चण्डी पाठ गराउने, रुद्राभिषेक गराउने, त्यसै गरी डुम्री नाम गरेका वृक्षका सुकेका दाउराहरू, हाँगाहरू बाट अग्नि प्रज्वलित गरेर त्यसमा हवन गराउने। यो गर्नाले साढेसाति शनि दशा शान्ति हुन्छ भनेर यसरी शास्त्रसम्मत बताइएको छ। भक्त सज्जन, यहाँहरूलाई के कस्तो लाग्यो भिडियो? यसभन्दा अगाडि प्रत्येक राशिका लागि यो वर्ष कस्तो रहेको छ, 81 साल कस्तो रहेको छ, तत्सम्बन्धी भिडियो पनि म यहाँहरू समक्ष राख्नेछु। जय होस्, मङ्गल होस्, कल्याण होस्। नयाँ वर्षको सबैलाई शुभकामना। हरि ओम।